त्यही भनेर बोलिरहेछ। पूजा शर्मा।
यो जुन चाहिँ पिक्चर सुटिङ हुँदैछ यहाँ दार्जिलिङमा गर्नुहुँदैछ, अहिले दार्जिलिङ तपाईँहरूलाई कस्तो लाग्छ?
म दार्जिलिङ सधैँ आइरहेको हो होइन, सधैँ मनपर्ने ठाउँ हो, आफ्नो नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ होइन, कारणले पनि हामीलाई तानेको हो। मेन कुरा के भने उहाँहरूले नेपालीपनलाई पनि अझ पनि बिर्सिनु भएको छैन, हरेक चिजमा एउटा मिस गर्नुहुन्छ अनि त्यो चिजले पनि हामी यहाँसम्म आइपुगेको हौँ होइन।
र यो तपाईँको पहिलो पिक्चर हो कि योभन्दा अगाडि पनि पिक्चर खेलिसक्नु?
यो मेरो 9औं पिक्चर हो।
9 पिक्चर, 9वटा कुन कुन पिक्चर थियो तपाईँको?
दाइ तपाईँको यो फर्स्ट टाइम यो युट्युबमा आउने हो? युट्युबमा आउने भने त मलाई यसो क्वेसन नसोध्नु न, के मेरो बारेमा जानकारी लिएर आउनु होइन प्रश्न। मलाई यति के मेरो बारेमा जानकारी लिएर आउनु होइन प्रश्न। मलाई यति के मेरो बारेमा जानकारी लिएर आउनु होइन प्रश्न। मलाई यति के मेरो बारेमा जानकारी लिएर आउनु होइन प्रश्न। मलाई यति मजा आउँछ नि। म कतिवटा फिल्मको नाम लिन चाहन्छु होइन, यो कुरा चाहिँ तपाईँलाई भोलि म नभने भोलि अर्कोलाई पनि काम लाग्छ कि मजा आउँछ नि। म कतिवटा फिल्मको नाम लिन चाहन्छु होइन, यो कुरा चाहिँ तपाईँलाई भोलि म नभने भोलि अर्कोलाई पनि काम लाग्छ कि मजा आउँछ नि। म कतिवटा फिल्मको नाम लिन चाहन्छु होइन, यो कुरा चाहिँ तपाईँलाई भोलि म नभने भोलि अर्कोलाई पनि काम लाग्छ कि।
तपाईँलाई हेरेको मैले हेरिरहेको छु, नेपालको निकै फिल्महरू दार्जिलिङमा सुटिङ हुँदैछ।
हजुर।
र तपाईँको यो मुभीकोबाट आउनेवाला टाइममा अझै फिल्महरू यहाँ सुटिङ हुन्छ?
सकेसम्म हामीले नेपाल बाहेक बाहिर दार्जिलिङ हाम्रो नेपाली दर्शकहरू हुन्छ, नेपाल बाहेक बाहिर दार्जिलिङ हाम्रो नेपाली दर्शकहरू हुन्छ, नेपाल बाहेक बाहिर दार्जिलिङ हाम्रो नेपाली दर्शकहरू हुन्छ। त्यहाँहरूको एउटा
बढी है।
जस सबै माझ हामीले एउटा नेपाली फिल्मलाई कसरी हुन्छ अगाडि बढाऊँ भन्ने कुरादेखि लिएर त्यो हामीले टार्गेटहरू छ।